अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिका साथ सुनिरहनु भएको छ। नेपाली कांग्रेस रामेछापभित्रको आन्तरिक विवाद मिलेको छ। चुनावी अभियानको क्रममा रामेछाप आएका केन्द्रीय सदस्य हरिशरण नेपालीको रहबरमा आन्तरिक विवाद मिलेको छ। यसअघि सभापति पूर्णबहादुर तामाङ कान्छारामको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पूर्व सभापति एवं रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री न्यौपानेको नेतृत्वमा सन्तुष्ट समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापतिको विरुद्ध उजुरी दिएका थिए। आज मन्थलीमा बसेको जिल्ला कार्य समिति महाधिवेशन प्रतिनिधि सहितको बैठकले सभापति तामाङले आफ्नो कार्यशैली सच्याउने र असन्तुष्ट पक्षले अबदेखि पार्टीभित्रको विवाद पार्टीभित्र नै समाधान खोज्न सहमति भएको छ। कांग्रेस रामेछापको उपसभापति लेखबहादुर कार्कीले विगतमा देखिएका कमी कमजोरीको समीक्षासहित सहमतिको साथ अघि बढ्ने निर्णय भएको जानकारी दिनुभएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 कल्लेरीमा बारीमा घाँस काट्न जाने क्रममा अरिङ्गालले टोकेर एकजनाको मृत्यु भएको छ। हिजो साँझ बारीमा अरिङ्गालले टोकेर बेहोस अवस्थामा परिवारका सदस्यले फेला पारेर थप उपचारको लागि अस्पताल लैजाने क्रममा कलेरीका टेकबहादुर सिजाली मगरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घटनास्थलबाट धोबी अस्पतालमा उपचार हुन नसकेपछि राति थप उपचारको लागि काठमाडौँ लैजाने क्रममा बाटोमा नै उनको ज्यान गएको हो। अरिङ्गालले मृतक मगरको सबै भागमा टोकेको कारण मृत्यु भएको पनि प्रहरीले बताएको छ। रामेछापको मन्थली नगरपालिका 2 निवासी समाजसेवी श्याम सुवेदीको परिवारले 7 वर्षदेखि विपन्न छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। गत वर्ष 57 जनालाई छात्रवृत्ति प्रदान गरेको सुवेदीले यस वर्ष 83 जना छात्राहरूलाई 6 लाख बराबरको छात्रवृत्ति प्रदान गर्नुभएको छ। सुवेदीले पूर्ण छात्रवृत्ति भनेर स्नातक तहमा अध्ययनरत छात्रालाई 18,000 नगदसहित स्कुल ब्याग, ट्र्याक सुट र कपी कलम प्रदान गर्नुभएको छ। पूर्ण छात्रवृत्तितर्फ कक्षा 10 मा अध्ययनरत छात्राहरूलाई 10,000 रुपियाँ नगदसहित स्कुल ब्याग र कपी कलम प्रदान गर्नुभएको छ। त्यसैगरी आंशिक छात्रवृत्तितर्फ स्कुल पोसाक, ब्याग र वर्षभरिलाई पुग्ने गरी कपी कलम प्रदान गर्नुभएको छ। समता विद्यालयमा अध्ययनरत विद्यार्थी बालबालिकाका लागि भने विद्यालय खर्च भनेर जनही 3,300 रुपियाँ दिइएको छ। छात्रवृत्ति पाउनेमा तामाकोशी जनजागृति क्याम्पस खिम्तीका 12 जना, मन्थली माविका 30 जना, मन्थली क्याम्पसका 6 जना, भैरवी माध्यमिक विद्यालय सुनारपानीका 10 जना, सेतदेवी माध्यमिक विद्यालय सालुका 10 जना र समता आवासीय विद्यालयका 15 जना रहेका छन्। 83 छात्रालाई प्रदान गरिएको छात्रवृत्ति दुईतर्फी गाडी भाडा र खाजा गरी 6,80,000 रुपियाँ खर्च लागेको सुवेदीले जानकारी दिनुभएको छ। छोरीहरूलाई शिक्षामा अगाडि बढाउने उद्देश्यले आफ्नो परिवारको कमाइको एक तिहाई विपन्न छात्राहरूलाई छात्रवृत्तिमा खर्च गर्दै आएको सुवेदीले बताउनु भएको छ। यस कार्यलाई निरन्तरता दिने पनि उहाँले बताउनु भएको छ। विभिन्न ब्रान्डका नाममा नक्कली मदिरालाई सक्कली बनाएर बेच्दै आएका रामेछापका 2 जना सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले नक्कली रक्सी बनाउने फ्याक्ट्रीमा छापा मारेर 5 जनालाई रङ्गेहात पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको कालिन्चोक गाउँपालिका 1 घर भई काठमाडौँ कोटेश्वरमा बस्दै आएका 24 वर्षीय हरिवली, भीमेश्वर नगरपालिका 8 घर भई भक्तपुरको चाँगुनारायण बस्ने 39 वर्षीय भगवान बस्नेत, कालिन्चोक गाउँपालिका 4 घर भई महाबौद्ध बस्ने 20 वर्षीय विशाल ओली, रामेछापको खानादेवी गाउँपालिका 2 घर भई हाल काठमाडौँ मूलपानी बस्ने 27 वर्षीय मनोज खत्री, र रामेछापको खाँडादेवी गाउँपालिका 9 घर भई हाल ठमेल बस्ने 27 वर्षीय गोपी श्रेष्ठ रहेका छन्। नेपाली कांग्रेस ओखलढुङ्गाले आगामी मंसिर 4 मा हुने निर्वाचनलाई लक्षित गरेर आजबाट जनताको साथमा कांग्रेस अभियान सुरु गरेको छ। कांग्रेसले ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 स्थित रामपुरबाट अभियान सुरु गरेको जनाएको छ। अभियान त्यहाँका 8वटै स्थानीय तहमा आउँदो भदौ 24 गतेसम्म सञ्चालन गर्ने कांग्रेसको तयारी छ। ओखलढुङ्गामा कांग्रेसले केन्द्रीय प्रतिनिधिको रूपमा लक्ष्मी खतिवड़ालाई खटाएको छ। अभियानबाट छलफल र जागरण कार्यक्रम थालिएको छ। अभियानकै अवसरमा कांग्रेसभित्र रहेको विवाद र असहमतिको बारेमा पनि छलफल सुरु भएको छ। ओखलढुङ्गामा समाजमा एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न एकल महिलालाई रातो अबिर र दौसला ओढाइएको छ। नेपाली हिन्दू नारीहरूको महान चाड तीजको अवसरमा एक कार्यक्रमको आयोजना गरेर एकल महिलाहरूलाई रातो टीका र दौसला उपहार दिएको छ। सिद्धिचरण नगरपालिका 9 ज्यामिरेले तीज विशेष कार्यक्रम आयोजना गरी वडामा रहेका 12 जना एकल महिलाहरूलाई रातो अबिर लगाएर दौसला ओढाएको वडाध्यक्ष गुणबहादुर खड्काले जानकारी दिनुभएको छ। सिन्धुलीमा यही भदौ महिनाको दोस्रो सातादेखि विभिन्न राजनैतिक दलहरूको चुनाव केन्द्रित चहल पहल सुरु हुन थालेको छ। आसन्न मंसिर 4 मा हुने प्रदेश र संघको निर्वाचनलाई लक्षित गर्दै सिन्धुलीमा राजनैतिक दलहरूले चुनावी केन्द्रित भेला, छलफल र गोष्ठीहरू जस्ता गतिविधि सञ्चालन गर्न थालेका छन्। निर्वाचनलाई लक्षित गरेर नेकपा एमाले एक महिने अभियान अन्तर्गत सिन्धुली जिल्लाका वडादेखि जिल्ला स्तरको भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरी निर्वाचन क्षेत्रस्तरीय भेला बैठक गरिरहेको छ। एमाले पार्टी अभियान र निर्वाचन लक्षित रणनीतिक योजना सहित पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई क्रियाशील बनाउन निर्देशन पनि दिएको छ। यस्तै निर्वाचनलाई मध्यनजर गरेर नेपाली कांग्रेस सिन्धुलीले प्रदेश तथा संघीय निर्वाचन क्षेत्रका उम्मेद्वारको सिफारिस गर्न तयारी गरिरहेको जनाएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सिन्धुलीमा उम्मेदवारी घोषणा गरेका स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो चुनावी अभियान सुरु गर्न थालेका छन्। यस्तै नेकपा माओवादी केन्द्रले पनि निर्वाचनलाई लक्षित गरेर सिन्धुली जिल्लामा पार्टीको आन्तरिक भेला बैठक जस्ता कार्यक्रमहरूलाई तीव्रता दिएको छ। यता निर्वाचनको कार्यालय सिन्धुलीले आगामी निर्वाचनको लागि 144 मध्ये अझै 7वटा मतदान स्थल र 4वटा मतदान केन्द्र थप्न निर्वाचन आयोग समक्ष सिफारिस गरिएको जनाएको छ। जिल्ला निर्वाचन कार्यालय सिन्धुलीबाट सिफारिस गरिएको मतदान स्थल र केन्द्र कायम भइआएमा अब मतदान स्थल 151वटा र मतदान केन्द्र 272वटा हुनेछ। सिन्धुलीको मरिन गाउँपालिकामा छोरी जन्माउनेलाई पोषण खर्च दिएको छ। हिजो गाउँपालिकाका अध्यक्ष भीमर्ष मोक्तानले मरिन गाउँपालिका वडा नम्बर 2 की 21 वर्षीय मानकुमारी आलेलाई पोषण खर्च हस्तान्तरण गर्नुभयो। छोरी जन्माउनु भएकी आलेलाई पोषण खर्च लिएर अध्यक्ष मोक्तान प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोट पुग्नु भएको थियो। मरिन गाउँपालिकाको मातृशिशु सुरक्षा एवं संरक्षण कार्यविधि 2079 अनुसार लैङ्गिक समानताका लागि स्वास्थ्य केन्द्रमै छोरी जन्माउने सुत्केरीलाई पोषण खर्च नगद प्रदान गर्न गाउँपालिकाका अध्यक्ष मोक्तान स्वास्थ्य केन्द्रमै पुग्नु भएको हो। अध्यक्ष मोक्तानले सुत्केरी आलेलाई पोषण खर्च बापत 5000 नगद प्रदान गर्नुभएको थियो। छोराप्रतिको मोहले गर्दा लैङ्गिक विभेद बढेकाले यस्ता विभेदलाई अन्त्य गर्ने उद्देश्यले सिन्धुलीमै पहिलोपटक स्वास्थ्य केन्द्रमा छोरी जन्माउने सुत्केरीलाई पोषण खर्च नगद वितरण गर्न लागि अध्यक्ष मोक्तानको भनाइ छ। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।